परेको रहेछ क्या त।
ल त यो
हेर्नु न कत्रो।
ल
साथी हो, एक दुईवटा रोग जान्छ खाऊ।
यो चाहिँ उदयपुरको इतिहासमै अहिलेसम्मकै सबैभन्दा बढी र धेरै असिना परेको यहाँका स्थानीयवासीहरूले बताएका छन्। अत्यन्तै ठूलो मात्रामा परेको यो असिना, अहिले यो असिना खेल्ने धेरै मानिसहरू बजारदेखि यो जंगल यो रोडसम्म आएर असिना खेलिरहेका छन्।
यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, हामी यहाँ अहिले असिना देखिरहेका छौँ। यो उदयपुरको
फेरि फेरि
गाईघाटदेखिको लगभग 15 किलोमिटर उत्तरी बेल्टमा हिउँ परिरहेको छ र यहाँ उदयपुरका चाहिँ पत्रकारहरूको टोली हिउँ खेलेर रमाइलो गरिरहेको अवस्था छ।
दाइ यहाँबाट पनि हिउँ खेलेको खिच्दिनँ ऊ पख्नु ल है।
सम्पूर्ण उदयपुरका पत्रकारहरू हिउँमा अथवा असिनामा रमाइरहेका यो देख्न सकिन्छ। यो अहिलेसम्मकै उदयपुर जिल्लाको इतिहासमा बढीभन्दा बढी मात्रामा चाहिँ असिना परेको चाहिँ भनाइ रहेको छ र यस्तो प्रकृतिको असिना चाहिँ अहिलेसम्म नआएको भन्ने स्थानीयहरूले भनिरहेका छन्।
हामी देख्न सक्छौँ यो वनपाखाहरू सेतै छन्, खरानी छरिए जस्तै सेतै पाखाहरू असिनाले भरिएका हुन्।
के हो यो? ल्याउनु है, हाम्रो पनि खिचाउनु हौ।
यहाँ देख्न सक्छौँ अति धेरै असिनाको थुप्रो यहाँ छ।
यहाँ देख्न सकिन्छ असिनाको थुप्रो। यो असिना अहिलेसम्मकै अधिकभन्दा अधिक चाहिँ वर्षा भएको भन्ने भनाइ।
र यो असिनाको मनोरम मनोहर दृश्य हामी देखिरहेका छौँ। ए के गर्छ यहाँ खिचिरहेको बेला
भिडियो खाँदै साथी।
पसीको हो?
एउटा फोटो खिच्देऊ न,
ल
पेन बनाउनु
एउटा फोटो हाल्नु त मेरो यहाँबाट राम्रोसँगले।
ल ल्याउनु
तिमी फोटोग्राफर हो नि त। चट्ट फेसबुकको प्रोफाइल पिक्चर हाल्ने हिसाबले म असिना खेलाउँछु ल।
ल यहाँ हेर्नु न,
दाजु। ए मामा
अहिले असिना खेल्ने असिनाको लागि। ल
एउटा सिङ्गल
कस्तो भयो भएन हेर्नु है, नत्र फेरि खिच्नुपर्छ।
दाइ एउटा भिडियो उहाँ र म यहाँ हिउँ खेलाउँदा गरेको खिचौँ न है दाइ।
ल ल
ल ए मामा मामा बस्नु ल, तपाईँ र म मेरो उमा
हामी देख्न सक्छौँ यी फुली फल्सीहरूमा
ल यहाँ बस्नु ल।
भिडियो होइन।
अलिक नजिकबाट तान्नु ल है।
ल।
होइन यो भरे फेसबुक हमला हो नि त होइन।